यो हो त्रिवेणी। यो जुन हाम्रो जस्ट अपोजिट पृष्ठभूमिमा देखिरहेको यो पहाड, यो जारकोट हो र यतापट्टिको यो रहेको जुन देख्न सकिन्छ यो पहाड डोल्पा हो। भनेदेखि जहाँबाट मैले फोटो खिचिरहेको छु यतापट्टिको पहाड रुकुम, रुकुम हो र म रुकुमबाट खिच्दैछु। यो डोल्पाको त्रिवेणीमा छौँ अहिले। यहाँबाट पछाडि देख्न सकिन्छ ठुलो भेरी एकदमै सुसाएर बगिरहेको छ। म यो घरभन्दा पछाडि यहाँ यो डोल्पाको हाइवे हो र यो घरभन्दा पछाडिपट्टि पहाडको फेदीबाट ठुलो भेरी बगिरहेको छ। म यो ठुलो भेरी देखाउन गइरहेको छु। अहिले म जस्ट त्रिवेणीको यो बाटोमा रहेका घरहरूभन्दा जस्ट पछाडि आइसकेको छु पहाडको फेदीमा। यो पारिपट्टि देख्न सकिन्छ यो जारकोटमा रहेको जारकोटको पहाड हो भने यतापट्टि यो कोचभन्दा यता रहेको यो अगाडिको यो डोल्पाको पहाड हो र भनेदेखि यतापट्टि जुन रहेको छ यो चाहिँ रुकुम हो। यो तिनवटा जिल्ला र तिनवटा पहाडहरूको सङ्गम स्थल भएको कारणले गर्दा यो ठाउँलाई त्रिवेणी डोल्पा नाम दिएको रहेछ। र म अहिले यहाँ चाहिँ म रुकुम यो खोलाबाट यता रुकुम भएको कारणले म रुकुममा उभिएर यो दृश्य कैद गरिरहेको छु। र यहाँलाई डोल्पा नै बोल्दो रहेछ, किनकि यहाँको व्यापारहरू सबै डोल्पाबाट 5 नम्बर, डोल्पाबाट 5 नम्बर उपलब्ध भएको कारणले व्यापारीहरूले डोल्पा भनेर उल्लेख गरिरहनु भएको छ। र यहाँ खोला यसरी ठुलो भेरी यसरी उर्लेर आएको रहेछ, देख्न सकिन्छ एकदमै ठुलो। ल हेर्नुहोस्, डोल्पाबाट फोक्सुन्डो हुँदै डोल्पा हिमालय पर्वत हुँदै यसरी खोला सुसार उर्लेर आएको उर्लेको देख्न सकिन्छ। वाउ, ठुलो भेरी। यसरी यो जहाँ यहाँले झुलुङ्गे पुल पनि देख्न सकिरहेका छौँ, देखिरहेका छौँ। यो झुलुङ्गे पुल पनि गएर म हेर्नेछु कस्तो देखिरहेछ यतातिर। अब म झुलुङ्गे पुलतिर जाँदैछु, तपाईँहरूले देखाउनको लागि। यता डोल्पा छौँ भने यताबाट अब हामी यहाँबाट हुँदै यहाँबाट फर्किएर हामी तल्लो बगर जारकोट निस्किने क्रममा छौँ। व्यापारीहरू भेट्दै फर्किँदैछौँ। पारिपट्टि डोल्पा जाने त्रिवेणीको पुल, यहाँबाट धेरै रमाइलो देख्न सकिन्छ। यहाँबाट ठुलो भेरी उर्लेर आएको छ डोल्पाबाट र यतापट्टि जारकोट र डोल्पाको बिच खोजबाट पनि एउटा खोला उर्लेर आएको देख्न सकिन्छ। आजको हाम्रो लगभग 10औँ दिनको यात्रा हो। अब हामी यहाँबाट डोल्पाबाट फर्किने क्रममा छौँ। हामी जाने बाटो यो बाटो चाहिँ हामीलाई तर बाटोमा ठुला ठुला ढुङ्गा खसेको छ, ढलेको छ, एकदमै नराम्रो भइरहेको छ। यो बाटोमा एकदमै रिक्स छ भन्ने लागेको छ। यो बाटोमा गाडी चलाउनु ढुङ्गा खसेर बाटो बन्द भएको अवस्था यहाँ देख्न सकिन्छ। बाटोमा फसेछ नि यो हाम्रो गाडी, उता सडकबाट जाम वाहन डोजर नआइकन यो घटाउन सम्भावना छैन। नवीनजी के छ, ढुङ्गा हटाउने सम्भावना छ?